तपाईहरुले यो लोकसेवा आयोगको तयारी गर्दाखेरि सामान्यतया सुरुवाती चरणमा हुनुहुन्छ भनेदेखि केही कुराहरू अर्थात् चाहिँ हामीले नोट बनाउनेदेखि लिएर विषयवस्तुको अध्ययन गर्ने कुराहरूमा धेरै कुराहरू चाहिँ अध्ययन गर्नुपर्ने हुनसक्छ। अर्थात् चाहिँ सुरुवाती चरणमा नोट बनाउने, बुक पढ्ने, अर्थात् चाहिँ अन्य कुरा के के सर्चिङ गर्ने, अर्थात् चाहिँ कति वर्ष तयारी गर्ने, अर्थात् चाहिँ कसरी तयारी गर्ने भन्ने कुराहरूको विभिन्न कुराहरूको डिबेट चाहिँ सुरुमा तपाईहरुलाई चाहिँ आउन सक्छ। र त्यस्तोको लागि अर्थात् चाहिँ सुरुवाती चरणमा रहनुहुन्छ अर्थात् चाहिँ 1-2 वर्ष तयारी गरिसक्नु भएका साथीहरूलाई केही कुराहरू बुझ्दै अर्थात् चाहिँ मिस्टेक गर्दै अगाडि लर्निङ बाई डुइङ प्रोसेसमा तपाईँहरू गइसक्नु भएको हुन्छ। यदि सुरुवाती चरणमै रहनु भएको छ भने सुरुवाती चरणमा तपाईँले तयारी गर्दाखेरि अलिकति कहाँबाट सुरुवात गर्ने, के गर्ने भन्ने कुराहरू तपाईँलाई चाहिँ थोरै कन्फ्युजन हुनसक्छ। र जसको लागि सहायक तह अर्थात् चाहिँ अफिसर लेभल जुन तहको तयारी गर्ने साथीहरू भए पनि तपाईँले सुरुवाती चरणमा लोकसेवा आयोगको अर्थात् जीके र पब्लिक म्यानेजमेन्ट अध्ययन गर्दै गर्दाखेरि तपाईँहरूले यो विषयवस्तुहरूलाई सुरुमा रिकल अर्थात् पाठ्यक्रमदेखि लिएर अध्ययन गर्नुपर्ने हुनसक्छ। अर्थात् चाहिँ सुरुवाती चरणमा तपाईँहरूले एउटा चाहिँ अर्थात् चाहिँ सिलेबस निर्माण गर्नुहुन्छ। अर्थात् चाहिँ सुरुमा तपाईँले पाठ्यक्रम सबैभन्दा विषयवस्तु पहिले बुझ्नुपर्ने हुन्छ। र यो पाठ्यक्रम किन बुझ्नुपर्छ भनेदेखि कतिपय विषयवस्तुहरू अर्थात् रिटन पेपरका कुराहरू त विषयवस्तुहरू तपाईँले कन्टेन्ट मात्रै बुझ्नुभयो भनेदेखि पनि ती कन्टेन्टहरूले तपाईँलाई चाहिँ सहजीकरण गर्ने विषयवस्तुहरू पनि हुन्छन्। र यो पाठ्यक्रम अध्ययन गर्नुपर्ने पहिलो सामग्री भनेको तपाईँ कुन पदको लागि, कुन विषयवस्तुको लागि अर्थात् चाहिँ कुन क्षेत्रको लागि तयारी गर्दै हुनुहुन्छ त्यो क्षेत्रको लागि तपाईँहरूले यो पाठ्यक्रमलाई चाहिँ पहिले अध्ययन गर्नुपर्ने हुन्छ। र यो पाठ्यक्रम अध्ययन गरिसकेपछि यो विषयसँग सम्बन्धित रहेर तपाईँहरूले विषयवस्तुको कुरा सिम्पल्ली सुरुमा रिकल गर्ने। रिकल गर्ने भनेको यो पाठ्य सामग्री, यो पाठ्य सामग्रीसँग सम्बन्धित विषयवस्तुहरू कुन म्याटरहरू कसरी हामीले उपलब्ध गराउने, योसँग सम्बन्धित रिसोर्स अर्थात् चाहिँ पाठ्यक्रम अर्थात् चाहिँ स्रोत सामग्री डेटाहरू कलेक्सन गर्नुपर्ने होला, योसँग विषयवस्तुको अन्य कुराहरू चाहिँ सान्दर्भिक रूपमा चाहिँ म्याटरहरू कलेक्सन गर्नुपर्ने विषयहरू होलान्। यस्ता विषयहरू सुरुमा तपाईँले पाठ्यक्रमलाई लिएर अर्थात् चाहिँ तपाईँले एकाडेमिक क्षेत्रमा कुन क्षेत्रमा कहाँ पढ्नु भएको छ ती टेक्स्ट बुकहरूलाई आधार मानेर एउटा सर्फेसली चाहिँ र मेटेरियलहरू तयार गर्ने यो पाठ्यक्रममा आधारित नै रहेर।